अध्यक्ष राष्ट्रका हिसाबले बिमस्टेक चौथो शिखर सम्मेलन नेपालले आयोजना गर्दैछ। संयोग नै मान्नुपर्छ, नेपाल अहिले दक्षिण एसियाली क्षेत्रिय सहयोग संगठन सार्कको पनि अध्यक्ष राष्ट्र हो। सार्कका 8 सदस्यमध्ये 5वटा मुलुक बिमस्टेकमा पनि सदस्य छन्। 2 वर्ष अघि नै पाकिस्तानमा हुने भनिएको सार्कको 19औं शिखर सम्मेलन भारत पाकिस्तान सम्बन्धकै कारण अनिश्चित बनेको छ। अधिकांश सार्क राष्ट्रका नेताहरूको समेत उपस्थिति रहने बिमस्टेक सम्मेलनमा नेपालले सार्कको गतिशीलताका लागि कस्तो भूमिका देखाउला?
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आइतबारको संसद बैठकमा सार्क र बिमस्टेकको नेतृत्व गरेको आधारमा यी संगठनप्रति नेपालले दायित्व पूरा गर्न सक्नुपर्ने सुझाव दिए।
बिमस्टेक चाहिँ एउटा सार्कको चाहिँ विकल्पको रूपमा आउँदैछ भन्ने कुरा आएको छ। त्यसरी चाहिँ बुझ्नु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। सार्कको आफ्नै महत्त्व छ, बिमस्टेकको आफ्नै महत्त्व छ। यी दुवै चाहिँ आफ्नै ढङ्गले चाहिँ रहन चाहिँ सक्छन्। एउटा भनाइ पनि छ, a rose does not compete with another rose, it just blooms भन्छन्। एउटा गुलाफले अर्को गुलाफसँग प्रतिस्पर्धा गर्दैन, त्यो आफू फुल्छ। त्यसैले सार्क एउटा गुलाफ हो, बिमस्टेक अर्को गुलाफ हो भने एउटाको विरुद्ध चाहिँ अर्को प्रयोग गर्न आवश्यक छैन। त्यो ढङ्गले चाहिँ हाम्रो सरकारले आफ्नो भनाइहरू राखोस् र दुइटैलाई अगाडि बढाउने कार्य गरोस् भन्ने म आग्रह गर्न चाहन्छु।
दक्षिण एसियाली र दक्षिण पूर्वी एसियाका मुलुक जोड्ने संयन्त्र बिमस्टेक र सार्क दुवै प्रभावकारी बन्दा मात्रै नेपालले आर्थिक र प्राविधिक पक्षमार्फत लाभ उठाउन सक्छ। पर्यटन, ऊर्जा, व्यापार र यातायात यसका सम्भाव्य क्षेत्र हुन्, तर यसका लागि न्यूनतम आधारभूत क्षेत्रमा समेत उल्लेख्य उपलब्धि हुन सकेको छैन।
दुइटैको चाहिँ सङ्गठनलाई चाहिँ प्रभावकारी बनाउनको लागि हुन त हामी एउटा सदस्य मात्रै हौँ, हामीले चाहिँ अध्यक्षको भूमिका निर्वाह गरे पनि कन्सेन्ससबाट जानुपर्ने चाहिँ त्यो आवश्यकता रहन्छ। तर हामीले चाहिँ एउटा पहल कदमी चाहिँ गर्नुपर्छ। कमसेकम हामीले चाहिँ यो बिमस्टेकबाट चाहिँ सदस्य राष्ट्रहरू बिचमा चाहिँ भिजा अन अराइभलको मात्रै चाहिँ व्यवस्था गर्न सक्यौँ भने पनि जनमानसको लेभलमा र पर्यटकको लेभलमा चाहिँ यो सङ्गठनले चाहिँ अलिक गतिलो काम गर्दो रहेछ भनेर चाहिँ देखाउन सकिन्थ्यो। अनि कङ्क्रिट एक्सनमै जानुपर्दछ।
पाकिस्तानसँग सम्बन्ध बिग्रिएको र यस क्षेत्रमा बढ्दो चिनिया प्रभावप्रति सशङ्कित भारत सार्कलाई प्रभावहीन बनाउने र बिमस्टेकको प्रभाव बढाउनेतर्फ अग्रसर रहेको टिप्पणी सामरिक मामिलाका जानकारहरू गर्छन्। भारतको यही रणनीतिको प्रभावमा परेर सार्कप्रतिको दायित्व नेपाल लगायत अन्य सदस्य राष्ट्रले बिर्सने त होइन भन्ने आशंका पनि गर्न थालिएको छ। यस्ता आशंका मेटाउने काम भने सार्कको सक्रियताले मात्र गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा नवराज पाण्डे, काठमाडौँ।